ल है साथीहरू, हाम्रो आज चाहिँ फुपू भदैनीको यसरी नै यही हो। ल चियर्स। हेलो साथीहरू, नमस्कार। सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई तपाईहरुलाई पुनः स्वागत छ it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैराकोटबाट है साथीहरू। अनि म चाहिँ माइका हरैया छु है। आज चाहिँ तपाईहरु सामु नयाँ भिडियो लिएर आएको छु। खासमा आज चाहिँ हामी बङ्गुरको मम बनाएर खान लागेको छौँ साथीहरू। यो चाहिँ मेरो पहिलोचोटि हो, कस्तो हुन्छ खै थाहा छैन। अनि साथीहरू, गर्मी कतिको बढिरहेको छ एकदमै। आज चाहिँ थोरै पानी परेको हुनाले थोरै अलिकति शीतलो छ मौसम चाहिँ, बर्खा लागिरहेको छ सबै। अहिले चाहिँ कामको चटारो सबैतिर। हामी चाहिँ अब बर्खा लाग्यो भने खाना पाउँदैन भनेर पहिले नै हामी चाहिँ आज मोमो बनाएर खाने सोचमा छौँ साथीहरू। अब तपाईहरुलाई चाहिँ अहिले बनाएर छोटो मिठो भिडियो देखाउने छु है त साथीहरू। ल म चाहिँ अब पिठो मुस्न लागेको यहाँ। यता चाहिँ भाउजूले प्याज काट्दै हुनुहुन्छ।
विवेक मोडमा हो।
खै किन? ल साथीहरू, म चाहिँ यहाँ पिठो हेर्नुहोस् मुस्न लागेको, हात कालो आएर है मेरो चाहिँ
हो क्या, म पिठोवाली, म प्याजवाली।
गाह्रो छ हेर्नुहोस्। मोमो खान त मन लाग्छ, बनाएर खान दुःख हुन्छ मोमोको।
खाना मिठो हुन्छ।
अहिले कसरी छ प्लेटको। अब चाहिँ मोमो पसल गरेर बस्न पर्ला जस्तो छ साथीहरू। ल हेर्नु साथीहरू, मैले यहाँ खुर्सानी काटेँ। यहाँ चाहिँ धनियाँ, प्याज अनि बङ्गुरको मासु। यहाँ प्याज राखेको छु। यहाँ चाहिँ हेर्नुहोस् नयाँ सुविधा, प्याज मसिनो गराउने नयाँ सुविधा। हेर्नुहोस् यहाँ यही हुन्छ। अचेल त सुविधै सुविधा। पहिला पहिला हैँसाले किचकिच पारिन्थ्यो। हेर्नुहोस् ल यो राइस कुकर हामी बच्चा बेलाको हो, तर किनेर हामीले दुई तिनचोटि पकाइयो, त्यसपछि पकाएर खाइएन भाइ यो राइस कुकरमा। ल
उ त्यहाँ हालेछ।
यो के हो यो?
हेर्नुहोस्,
हालिदिउँ।
अलि तल भयो,
तल हात तल गर्नु न।
ल हुन्छ होला सर, ल हुन्छ हुन्न र
हुन्छ
हुन्छ, आहा गयो।
अझ त्यो पुरी खोल्नै पर्दैन।
ए
अझै अर्को छ के।
यो के को मसला यहाँ छ मसला यहाँ।
ल तयारी भयो है हाम्रो चाहिँ, किमा तयारी भयो। ल हेर्नु साथीहरू, अब हामी चाहिँ मोमो पकाउन तयारी भयौँ। यहाँ चाहिँ मोमो प्राय पकाएर खाइराख्नुहुन्छ, त्यही भएर घरमै मोमोको भाँडा किनेर राख्नुभएको छ। यता चाहिँ हाम्रो भदैनी दीपशिखा भदैनीले मलाई सहयोग गर्न आएकी छिन्। म चाहिँ फेरि पिठो यहाँ मार्दैछु साथीहरू। ल अब चाहिँ तपाईँहरूलाई फेरि अहिले म देखाउने छु। ल हेर्नु साथीहरू, मोमो बनाउने हाम्रो कार्यक्रम सुरु भयो।
2-3 घन्टा।
हजुर, हाम्रो मोमो बनाउने काम सुरु भयो। हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो एउटा चाहिँ बनाएर नि सकियो। ल हेर्नुहोस् साथीहरू, हामीले चाहिँ बनाएर नि भ्याइयो। यो गर्मीमा हामी चाहिँ छिटो छिटो बनाएर गर्मीले मर्यो साथीहरू, त्यही भएर हेर्नुहोस् जस्तो भयो उस्तै हामी चाहिँ यहाँ चाहिँ ठाउँ नअटाएर हामी यहाँ यसरी बनाइरहेछौँ। हेर्नुहोस् मोमो पाक्दैछ। यहाँ चाहिँ आगोमा पकाएको छुट्टै मिठो हुन्छ साथीहरू, त्यो पनि अब छिट्टै पाक्छ साथीहरू। हेर्नुहोस् साथीहरू,
आउँदा आउँदाखेरि
अघि एकछिन झुलुक्क दिएको थियो
पानी आएको थियो त, ठुलो आएको थियो। लको पानी त स्लो आउँछ नि, फास्ट आएको थियो कि।
साथीहरू। हाम्रो फाइनल पाक्यो। अब चाहिँ हामी मोमो खान लाग्यो।
साथीहरू, हाम्रो मोमो पाकेर हामी चाहिँ यहाँ भाग लाउने छौँ। 5 6 7 8 9 10 11 12 13 14 15। ल हेर्नुहोस् साथी, तातो छ तातो। यता यता हाम्रो मोमो पाक्यो साथीहरू।
होइन, आगो निभाउनु पर्ने हो खै फरक। त्यति
ल हजुरले यो तातो तातो, तपाईँलाई त तातो हुन्छ त मम्मी।
भिडियो बनेन आज।
नहलाइदिनु त।
तातो भने के
ए
आमालाई यस्तामा दिँदैन, आफूलाई त्यस्तामा इच्छा, आमालाई विशेष अरे, आफूलाई विशेष इच्छा
यसले थाली ल्याउली नि के त्यस्तो खाने हो र?
भयो। ल ल भयो क्या।
चम्चा त पर्दैन त हातले खानु।
अनि भिडियो गर्नु त चमच चाहियो
तैँले कति खाने?
तर
तल नि हो क्या, तल्लोमा नि हो क्या भनिदिएको नाइ क्या आमालाई।
यो ए राख्ने चटनी के गर्ने। ल साथीहरू, ल जाउँ चटनी।
ल साथीहरू जाऊँ।
ल जाउँ मिल्ने चार यहीँ खाने उता बसिहाल्यो नि।
यहाँ नखिच, उता गएर खिच भयो। यहाँ कसैलाई यस्तामा कसैलाई उहाँ त्यो थाली शीतला नखिच है, तेरि बेला आज मनु गरेछन् भन्न।
नबोल्नु न,
अझ हेर न यो भाँडा पनि छ,
नबोल्नु नि, खानु। हाम्रो मम्मीलाई चाहिँ स्पेसल भाँडा। हामी यहाँ चाहिँ हामीलाई
त्यस्तो त गर्नुहुन्न भयो।
ल ल है साथीहरू, हाम्रो आज चाहिँ फुपू भदैनीको च्यालेन्ज हुँदैछ। मोमो च्यालेन्ज चाहिँ होइन, मुकबाङ भिडियो। यो चाहिँ स्पेसली बङ्गुरको मोमो। ल टक्क यस्तो मिलाएर खिचिदिनु है। यसो गर्नु नानी, यसो आमाले खोइ अलिक परले के म यसरी यस्तो गरेको अब। ल ल है त साथीहरू, हामी चाहिँ अब फुपू भदैनी मोमो साँझको हाम्रो खाना नै यही हो। ल चियर्स चियर्स। मिठो भयो है। अब सबैजनाले खाइसक्नुभयो, अब हामी चाहिँ लास्टमा म हातैले खान्छु। अन्त केमा अलि चर्को चर्को लाग्यो
चटनी
हो।
पुग्दैन
हातैले खा।
त्यो हजुरले फेरि चटनी खल्ला हालिदिनु भयो रहेछ झोल मोमो चाहिँ।
साथी लङ टाइम पछि यो मेरो चाहिँ बङ्गुरको मोमो। यस्तो चटनी डोबेर खानुपर्छ।
गर्मी छ साथीहरू, यो गर्मीमा पनि आगोमा पकाएर खाएको मोमो।
मोमो हेरौँ है। यता छ 1 2 3 4 5 6, यता छ।
म त अगाउनु लाग्यो भाइ, अहिले पनि चोर्दै खाएको साथीहरू। मैले तर खाएँ भाइ, तपाईँ अगाउनु भयो कि नै?
मोमो ठुल्ठुला छ,
डबल परेको थियो मम्मीलाई परेको डबल
म थाहा पाएन। लगभग कति 5-6 वटा खाँदै म अगाइसकेको थिएँ, जबरजस्ती ठुसेको।
हो। कति स्टाइल पर खाएको छ नि होइन?
पानी खाएपछि त पेट भरिन्छ।
यो नै अगाइ क्या अब यत्रो चटनीले थियो
ल जित्ने न हार्नेलाई के हो?
हार्नेलाई अहिले मोमोको भाँडा माझ्ने
मोमोको भाँडा माझ्ने भनेपछि त छिटो छिटो खानु लाग्यो नि त।
हो। यो हार्नेलाई साथीहरू मोमोको भाँडा मजाउने।
आगोमा पकाएको कालै कालो छ।
खै म्याचै पारो
ओहो, अलमोस्ट फिनिस।
निस्ट।
यहाँ चाहिँ अझै छ है।
उहाँ चाहिँ मोमोको हन्तका लियो। आज क्यामेरा तेर्सेको भएर निकै नै भने यति बेला मलाई जितिसक्थ्यो।
ओहो, बुझियो।
हजुर अगाउनु भयो।
म त मिरा
म त अगाएँ, म त
हजुरलाई पनि 15वटै हो क्या न, सबैलाई 15वटा
15वटा इन, मैले त त्यो घाँटी घाँटीसम्म खाएँ।
म्याचै पारो। ल फाइनल मेरो चाहिँ
लास्ट।
Last piece.
ल अब भाँडा माझ्नलाई रेडी।
रेडी भयो कान्छी, रेडी भयो
अँ
भयो।
त्यो।
ल साथीहरू, मैले चाहिँ भिडियो यहीँनिर इन्ड गरेँ, किनकि उहाँजीले अलिकति थोरै झमझम खानु भएन, अब भिडियो लामो हुने भयो।
पछि कति बाँकी छ?
मैले चाहिँ देख्न सक्नुहुन्छ फिनिस गरेँ।
यहाँ
उहाँजीको चाहिँ यति छ। अब उहाँले चाहिँ अब आगोमा पकाएको मोमोको भाँडा धस्काउन अब तयारी, एकदम तयारी हुनुहुन्छ। यस्तै हो साथीहरू, अब लामो समयपछि बङ्गुरको मोमो खाइयो। अब आफ्नै हातले बनाएर मोमो नखाएको थुप्रै भयो थियो, खाइयो गर्मीमा पनि आगोमा पकाएर। ल धन्यवाद। ओहो
कतिवटा खानुभयो?
मैले खाएँ। ल साथीहरू, यस्तै हो आजको भिडियो। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अझै पनि तपाईँहरूले यसरी नै माया गर्नुभयो भने म नयाँ नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। यसरी नै माया गर्दै जानुहोला। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। बाई साथीहरू, गुड नाइट।